हर्क साम्पाङले गुम्बा बनाउनु दिएन, हेर्नु न अब है। त्यो विषयमा म यहाँ के भन्न चाहन्छु, इनफ्याक्ट अघि बिहान मैले एउटा क्लिप पनि अपलोड गरिसकेको छु। एउटै व्यक्तिलाई सधैँभरि सबै खालको सहयोग गर्न सकिँदैन है।
सही हो, सबैलाई दिनु।
त्यो स्यामचोकमा एउटा गुम्बा छ, सकारात्मक तरिकाले देशलाई म केही दिन्छु, मेरो पनि केही कर्तव्य रहन्छ यहाँ, म पनि यो देशको नागरिक। हजारौँ हजारका सङ्ख्यामा श्रमदाताहरू आएर श्रम गर्नुभएको जस्तो छ। गाउँटोलमा चाहिँ योगदानको भावना छ कि छैन है। आविष्कारजनक कुराहरू, आविष्कारमुखी कामहरू हामी गर्छौँ। ल यो तन्काउनुपर्छ अलिकति है। ल के अरे
माथि तार।
माथि हेरौँ है, माथि हेरौँ है, खै माइक ल्याउँ यता। यो चाहिँ त यस्तै अर्को गाडी आउँछ यस्तो बल्छ त। ए ल ठिकै छ, भाँचेको रहेछ, मै जस्तो रहेछ बिग्रेको।
बाजे
ल ल पर बसिदिनुहोस् दाजु।
कुर्सी
ल छ क्या छैन होला, म लामो बोल्नुपर्ने हुन्छ अलिकति।
कुर्सी ल्याइदिनु।
यता दिनु त कुर्सीमा, उहाँ दुईवटा कुर्सी दिनुहोस् दुईजनालाई। उता हाम्रो के अरे यहाँ बस्नुहोस्, दुईजना दुईवटा ल ल यहाँ बस्नुहोस् तपाईँ पनि। यो पनि मै जस्तो थोत्रे रहेछ। के भयो, छिटो गरौँ न। ओहो यो त झरेछ नि त हौ, अलिक तल झरेछ हौ यो तार त। खै अलिक तन्काउनु पर्थ्यो, तन्काउँदैनन् उनीहरूले, यस्तै छ। ल यो तन्काउनु पर्छ अलिकति है। ल के अरे, ल के अरे सबैजनालाई एकचोटि मैले सानो कुरा सुनाउनु पर्ने भयो। यहाँ उपस्थित हुनुहुने सबैजना सहयोग लिएर आउनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अभियानमा जोडेर काम गर्नुहुने अभियन्ता होइन, आफ्नो के अरे समय दिनुहुने, योगदान दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हामी बिच घोपा सुनौलो चोक धरान 11 भन्ने ब्यानरका साथ चाहिँ नै सहयोग लिएर आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र ब्यानर बिनै पनि आउनु भएको छ यहाँहरू होइन, व्यक्तिगत रूपमा पनि आउनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद छ, हार्दिक धन्यवाद दिन चाहन्छु। दुई खालको काम यतिखेर हामीले गरिराखेका छौँ। एउटा सुमीमा पारुहाङको प्रतिमा निर्माण गर्ने र त्यो सांस्कृतिक सम्पदा निर्माण गरेर राज्यलाई एउटा सम्पत्तिको रूपमा, एउटा सुन्दरताको रूपमा, एउटा सांस्कृतिक सम्पदा हामीले चाहिँ बनाएर हस्तान्तरण गर्ने, दिने भनेर चाहिँ लागिराखेका छौँ। त्यसको लागि पनि लगभग लगभग 9-10 करोड यस्तो ठ्याक्कै चाहिँ मैले भन्न भ्याइनँ यहाँ, यति पैसा चाहिँ हामीलाई चाहिँ नै सहयोग प्राप्त भइसकेको छ। त्यहाँ निजी जग्गा छ, त्यसले गर्दा ती निजी जग्गाहरू किन्ने कामहरू अझै पनि हाम्रो भइराखेको अवस्था छ। डाँडाको माथिल्लो भेग सबै हामीले खरिद गर्दैछौँ र त्यसका लागि पनि सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यो के भन्छ अरे कोकाको खानेपानीको प्रोजेक्ट हामीले सञ्चालन गरिराखेका छौँ। यतिखेर सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। अब सरकारको आशा हेरिरह्यो भने मैले अब सप्तकोशीको पानी मागेको 2 वर्ष 6 महिना कटिसक्यो, खोइ अब अध्ययन मात्रै गरिरहन्छ है। प्रदेश सरकारलाई पनि धाउँदा धाउँदा 2-4वटा तल वेल खनिदिएको छ, त्यो वेल कहिले जोड्ने कहिले जोड्ने, अब हो यस्तो हुन्छ। प्रक्रियालाई पर्खिराख्दा होइन वर्षौँ बित्छ, तर पानी चाहिँ हामीलाई बिहान बेलुका अहिले दिनमा यसो जतिखेर पनि चाहिने भएको कारणले गर्दाखेरि हामी आफैले पनि काम गर्नुपर्छ भन्ने चेतनाले उठेर हामीले कोकाको पानी ल्यायौँ होइन। पहिलो पाइप आइसकेको छ, अब त्यो पाइपलाई जोडी बाँधिदिएको हो, दोस्रो पाइप पनि आउँदैछ, आधी बाटो आएको छ भनौँ न अब है।
यस्तो छ। र त्यसका लागि पनि पाइपहरू तान्नका लागि पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गर्नुहोला। भोलि हाम्रो श्रमबार हो, यहाँ 7 बजी भेट्छौँ। यहाँ धरान 17, धरान 15, धरान कता के अरे थुप्रै ठाउँमा भेट्छौँ, धरानैभरि भेट्छौँ। र तपाईँहरू आउनुहोला, भ्याएसम्म आउनुहोला। अब नभ्याएको त त्यस्तो साह्रै जबरजस्ती गर्ने कुरो पनि भएन, त्यो चिज छ। र हिँड्न सक्ने मान्छेहरू आउनु होला, हिँड्न नसक्नेहरू पनि यसो आएर हेर्दा हुन्छ, के रहेछ भन्ने हेर्दा हुन्छ। तर हिँड्न नसक्ने मान्छे चाहिँ त्यो फेरि भिरपाखामा होइन अलिकति समस्याहरू पर्ने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो भन्न चाहेँ सबैलाई, मेरो अनुरोध छ। हामी इतिहास रच्ने मान्छे हौँ है। हामीले हरेक कुरा ऐतिहासिक रूपमा नयाँ र नौलो कुराहरू गर्छौँ है। आविष्कारजनक कुराहरू, आविष्कारमुखी कामहरू हामी गर्छौँ। त्यो कोकाको पानी भनेको अब धेरै मान्छेले त्यहाँ गएको पनि छैनौँ हामी यहाँ है। त्यहाँ जानुहोस्, त्यो एउटा रेकर्ड हो, वर्ल्ड रेकर्डै हो होइन, राखि नै सकेका छौँ। त्यो यस्तो छ, यस्तो छ, उ त्यहीँ छ पानीको मुहान, यो धरान के अरे विष्णुपादको भन्ज्याङनिरै छ पानीको मुहान। त्यहाँदेखि घुमाएर तल चाहिँ नि घुमाउँदै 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 बरा क्षेत्र मासतिर पुऱ्याएर घुमाउँदै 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 चतरा मासतिर पुऱ्याएर घुमाउँदै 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 नभन्नु हो धेरै है, अचम्म लाग्दछ। त्यसै विश्व रेकर्ड रहेको छैन त्यो प्रोजेक्ट। हजारौँ हजारका सङ्ख्यामा श्रमदाताहरू आएर श्रम गर्नुभएको छ। पहिला पनि गर्नुभएको थियो, पहिलाभन्दा अझै धेरै छ अहिले उपस्थित है। 15-16वटा गाडीले पनि नअटिराखेको अवस्था, बाइकमा त्यस्तै होइन, कता हो कता श्रमको मेला लाग्छ। त्यो भनेको एउटा जागरण हो, त्यो भनेको एउटा चेतनाको उभार हो है। हामीले किन गरिरहेछौँ त त्यो चिज भन्दाखेरि हामीलाई देश बनाउनु छ नि त होइन, हामीलाई अरूको आशामा बाँच्नु छैन, त्यसले गर्दाखेरि गरिरहेछौँ। बिहानै किन तपाईँहरू यो पैसा लिएर आएको त यहाँ भन्दाखेरि तपाईँले खाने पानी तपाईँले नै जो गर्नुपर्छ भन्ने चेतना हो त्यो होइन। अब मलाई आशा हेरिराख्नुहुन्छ, मैले प्रदेशतिर हेरिरहन्छु, उता केन्द्रतिर हेरिरहन्छु भने त्यो 10 वर्षमा पनि आउनेवाला छैन। त्यसले गर्दाखेरि अब हामी यसरी उठेका छौँ। म धन्यवाद दिन चाहन्छु सबैजना धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो चेतनाको अभियानको अगुवाई गर्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि त्यो अर्थमा म अत्यन्त खुसी पनि छु है। हामीले यति ठुल्ठुलो कामहरू गरेका छौँ श्रमदानबाट, त्यसको मूल्याङ्कन अरबौँमा हुन्छ गर्ने हो भने, र पैसै मात्रै पनि फेरि सब थोक होइन। त्यसमा जोडिएको हाम्रो देशभक्ति, त्यसमा जोडिएको हाम्रो देशप्रतिको योगदान दिनुपर्छ भन्ने चेतना है, त्यसमा प्रति जोडिएको हाम्रो चाहिँ नि यो माटोप्रतिको माया, त्यसको त कुनै मूल्य नै हुँदैन है। हामीलाई देशको माया लाग्न थालेको छ यो श्रम अभियान चलाएपछि, नत्र बाल मतलब खालको मान्छे हो नि हामी होइन। पैसा छँदैछ, विदेशतिर यसो गएर चाहिँ ल्याइहालिन्छ, खाइहालिन्छ, के छ र, दुःख छ त धरानमा त्यस्तो छैन। तर अब धरानेले हो यसरी चाहिँ नि हामी आफैले पनि पाइपहरू किन्नुपर्छ, हामी आफैले पनि योगदान गर्नुपर्छ भन्ने चेतनाले उठेर अभियानहरू चलाइराखेको देख्दा अत्यन्तै खुसी छु। मान्छेले यो कुराहरू बुझ्न सक्दैन, कतिले चाहिँ बुझ्न चाहँदैनन्। फेरि त्यो बुझ्न नचाहनेहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नु होइन। घाम उदाइसक्यो, आँखा चिम गर्दैमा रातै हो यो भन्न मिल्दैन है। चेतना त्यहाँ आइसक्यो नि त, घाम त आइसक्यो, टाउको माथि आइसक्यो घाम, अब आँखा बन्द गरेर त रातै परिरहेछ, आधा रातै हो भनिराखेर हुँदैन, जबरजस्ती गर्न पाइँदैन। त्यो चिज हो। सबैजनालाई सकारात्मक तरिकाले जोडिनुहोस् है, कुनै स्वार्थ राखेर नजोडिनुहोस् यो अभियानमा होइन। सकारात्मक तरिकाले देशलाई म केही दिन्छु, मेरो पनि केही कर्तव्य रहन्छ यहाँ, म पनि यो देशको नागरिक हुँ। नागरिकता धारण गर्नु मात्रै ठुलो कुरो होइन, नागरिकता बोक्नु मात्रै, नागरिकता बनाउनु मात्रै नागरिक बन्नु होइन। नागरिक बन्नु भनेको चाहिँ जिम्मेवारी लिनु हो क्या होइन। आफू बस्ने चाहिँ गाउँ टोलको शान्ति सुरक्षा के छ, गाउँ टोलको चाहिँ सामाजिकीकरण कस्तो छ, गाउँ टोलमा चाहिँ योगदानको भावना छ कि छैन है, यो चिजहरू हो। म सबैजना धरानवासी जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हामीले धेरैवटा अभियान चलाइराखेका छौँ यहाँनिर, सरसफाइ विरुद्ध पनि हाम्रो चाहिँ सरसफाइका लागि पनि चेतना छरिराखेका छौँ, लागु औषध विरुद्ध पनि अभियानहरू चलाइराखेका छौँ। त्यतातिर पनि हामी सबैको ध्यान जानुपर्छ। आफ्नो घर अगाडिको फोहोर सोहोर भने टिपेर राखिहाल्छ, म प्रत्येक दिन टिप्छु, भोलाको खोल, सिगरेटको ठुट्टा प्रत्येक दिन नै टिप्छु, होइन? भन्नुको मतलब हामी सबैले टिपौँ भन्ने सन्देश मैले दिन चाहेको, नफालौँ जथाभावी भन्ने कुरा हो। यी कुराहरू छन्, थुप्रै छन् कुराहरू, अब धेरै कुरा भनिरहने आवश्यकता छैन। तपाईँहरूले जे जति सहयोग गरिराख्नु भएको छ, होइन, जे जति कुराहरू छैन यहाँनिर हामी सबै मिलेर गरिराखेका छौँ। यो हाम्रो देशको लागि हो, हाम्रो भविष्यको लागि हो, यो कुनै व्यक्तिको लागि, कुनै संस्थाको लागि, कुनै पार्टीको लागि होइन है। यो पार्टी, जाति र धर्मको कुरा पनि धेरै नगरौँ भन्छु म चाहिँ, होइन? यो तिन चारवटा कुराहरूले हामीलाई फुटाएको छ कि एक ठाउँ आउनै दिँदैन। यो चाहिँ विदेशी षड्यन्त्र हो। जातिको कुरा गर्यो, ए त्यो त बाहुन रहेछ, त्यो त छेत्री रहेछ, ए त्यो त राई लिम्बू कामी दमाई रहेछ भन्यो, होइन? छिची दूर दूर गर्यो। अनि त्यसले फुटाउन सकेन भने एमाले र कङ्ग्रेस भनिदियो, बाउ एमालेको छोरा कङ्ग्रेसको, नाति रासपाको, होइन? अनि तिनजना मिल्यो त त्यहाँ? मिलेन है। अनि नमिलिसकेपछि सँगै काम गर्नु मिल्यो? मिलेन। अनि सँगै काम नगरिसकेपछि देश उँभो लाग्छ? लाग्दैन। त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ षड्यन्त्र हो, त्यो विदेशीले बुनेको षड्यन्त्र क्या। त्यो विदेशीले बुनेको जालमा हामी सबै परेर खत्तम भएको छ। तर त्यो जाललाई बिस्तारै हामीहरू हाम्रो यो श्रम अभियानले काट्दै काट्दै अगाडि बढिरहेको। अब यो पानी लिएर खाँदाखेरि यो एमालेको घरमा मात्रै आउने होइन क्या, स्वतन्त्रको घरमा मात्रै आउने होइन, यो कङ्ग्रेसको घरमा मात्रै आउने, सबै धरानवासीले खाने हो नि पानी, होइन र? यहाँसम्म कि तपाईँको हामीले पालेको कुखुरा सुँगुरले पनि खाने होला नि त पानी त, होइन है? चरामुसा झिँगाले पनि खाने होला। अनि त्यो पानी ल्याउन भन्दाखेरि चाहिँ यसो हेऱ्यो, मेयर हर्क साम्पाङ चाहिँ स्वतन्त्र, किन सघाउने, बरु मुद्दा लगाइदिउँ अरे। यस्तो गुहे चेतनाले बन्छ त देश, होइन? कहिलेसम्म त्यहाँनिर चाहिँ हामी भुलिराख्ने त्यस्तो खालको एउटा नाखे बग्दै गरेको खोलाको पानी लिएर खान सक्दैनौँ हामी। अनि हामी नेपालीले फुइँ लाउने ठाउँ छ कहीँ, गफ गर्ने ठाउँ छ त, शिर ठाडो बनाएर हिँड्ने ठाउँ छ? यो सबै विदेशी षड्यन्त्रले गर्दाखेरि हामी तहस नहस भएका छौँ। म सबैजनालाई यही अवसरमा भन्न चाहन्छु, मैले सधैँ अन्तर्वार्ता र कार्यक्रमका चाहिँ सानोतिनो भाषणहरूमा भन्ने गरेको कुरा यही हो है, यो चिज हो। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै एउटा विवाद के ल्याउनु खोजेको छ भन्दाखेरि हर्क साम्पाङले गुम्बा बनाउनु दिएन, हेर्नु न अब है। त्यो विषयमा म यहाँ के भन्न चाहन्छु, इनफ्याक्ट अघि बिहान मैले एउटा क्लिप पनि अपलोड गरिसकेको छु। एउटै व्यक्तिलाई सधैँभरि सबै खालको सहयोग गर्न सकिँदैन है।
सही हो, सबैलाई दिनुपर्छ।
त्यो श्यामचोकमा एउटा गुम्बा छ, त्यहाँभित्र उहाँहरूले एउटा के अरे सामुदायिक भवन बनाउँदै हुन्छ, गुम्बा होइन त्यो है। गुम्बा, मन्दिर, मस्जिद, चर्च, यी के अरे माङ हिम भन्ने कुराहरूमा मेरो संवेदनशीलता एक अत्यन्तै उच्च छ, तर त्यो गुम्बा पनि होइन, त्यो सामुदायिक भवन हो होइन। अनि त्यो सामुदायिक भवन बनाउनको लागि भनेर यसपालि हामीले बजेट दिएर काम भइराखेको छ। अनि अर्को साल पनि, अर्को साल पनि सालै पछि त्यहाँ त्यहाँ मात्रै दिनुपर्ने अनि अन्यत्र चाहिँ नदिनुपर्ने, त्यो चाहिँ के हो त भन्दाखेरि नीतिगत भ्रष्टाचार हो क्या।
स्थानीय सरकारले कहाँ सक्छ एउटै संस्थाले, अरू अन्य संस्थाले पनि दिनुपर्छ,
जस्तै उहाँलाई मात्रै मैले बजेट दिइरहन्छु सालै पछि भने अरू चाहिँ मेरो चाहिँ जनता होइन नि त, होइन, धरानी जनता होइन नि त अरू चाहिँ भन्ने चिजहरू छ। त्यसले गर्दाखेरि त्यो भ्रम छर्ने साथीहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। उहाँहरू आफै दलमा आबद्ध हुनुहुन्छ फेरि, होइन, दलमा आबद्ध हुनुहुन्छ। अनि त्यहाँदेखि तपाईँको चाहिँ अनेक परीको है षड्यन्त्र गरेर अहिले गीत गाइराख्नु भएको छ। त्यो चिजहरू होइन हामीले बुझ्न जरुरी छ। म त्यो पनि भन्न चाहन्छु है। उहाँहरूलाई यसपालि नभए त अर्को साल गरौँला न, होइन। यहाँ कति छ तपाईँको चाहिँ बाटो बनाउनु पर्ने, कति छ तपाईँको चाहिँ यहाँ अरू भवनहरू बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने कति छ। विद्यालयको झ्याल छैन कतिपय ठाउँमा है, त्यो झ्यालहरू लाउने कि नलाउने? पानी पर्दाखेरि पानीको बसेटा आएर सबै विद्यार्थीहरू भिजेर किताब भिजेको अवस्थाहरू छ।
लाउनुपर्छ।
त्यतातिर चाहिँ हामीले हेर्नुपर्छ पर्दैन? नगर प्रमुख भन्ने बित्तिकै मैले एउटै विषय र एक ठाउँमा मात्रै, एउटै चोकमा मात्रै हेर्ने होइन है। ढाँडे तिलनपुरदेखि लिएर उता सुवारादेखि लिएर उता केराबारीको बोर्डरदेखि तल पानी पियादेखि यता पटनालीसम्म हेर्नुपर्छ मैले,
सबैलाई सही
हो कि होइन भन्नुहोस् त?
सही हो, सही हो, सबैलाई मन बुझाउनु पर्यो।
त्यसरी हेर्नुपर्छ। तर उहाँहरू चाहिँ तपाईँको आफै दलको हुनुहुन्छ होइन, म चिन्छु, नाम चाहिँ ठ्याक्कै भन्दिनँ, किन भन्ने, व्यक्तिगत दोष हुन्छ। त्यसरी चाहिँ तपाईँको उहाँहरूले एउटा अहिले गीत पनि गाइराख्नु भएको छ, म त्यो पनि चिर्न चाहन्छु। त्यस्तो चिज होइन, मैले सबैलाई समान तरिकाले हेर्नुपर्छ। यदि म असल मेयर रहेछु भने मैले सबैजनालाई हेर्नुपर्छ, जाति, पार्टी, धर्म, वर्ग, क्षेत्र नछुटाइकन हेर्नु पर्यो। कहाँ आवश्यक हो त्यहाँ हेर्नु है। अब कहीँको चाहिँ तपाईँको बस्ती बगाएर लानु आँटिसकेको छ, त्यस्तो ठाउँहरूमा बस्ती मैले जोगाउनु पर्छ कि सामुदायिक भवन बनाइन्ने हो? घर ठुलो हुन्छ कि सामुदायिक भवन? ल भन्नु त, घर ठुलो हुन्छ होला नि त व्यक्तिको लागि, होइन? कि त सामुदायिक भवनमा गएर सुत्न त मिलेन होला। बाँस बस्ने, घाँस बाँस कपास, सबभन्दा ठुलो कुरो घाँस बाँस कपास हो क्या। अहिले यो पानीको आन्दोलन, पानीको चाहिँ यो अभियान आन्दोलन किन हामी गरिरहेछौँ भन्दाखेरि घाँससँग सरोकार छ क्या। पानी बिना भात पाक्दैन, पाक्छ त? चामल मात्रै कतरङ कतरङ गरौँ त ल कराईमा पाक्छ? चामल मात्रै लगाएर दुई सिटी लगाउँ त के हुन्छ, पाक्छ भात? घाँस बाँस कपासलाई हेर्नु पर्यो सुरुमा मैले, त्यस पछाडि आउँछ होला सामुदायिक भवन, चौतारा, ठाँटी, पार्कहरू, होइन र? यी चिजहरू हुन् नि। अब यी कुराहरूलाई बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अन्त्यमा धरानवासीलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू अत्यन्तै धेरै सहयोगी हुनुहुन्छ। किन सहयोगी हुनुहुन्छ भन्दाखेरि मेयर त्यस्तै पाउनु भएको छ है। यात्रा गर्नुको लागि बाटो देखाउने मान्छे हुनु जरुरी छ। अहिले म नआइदिएको भए यही अभियानहरू कुनै पनि चल्नेवाला थिएन है। बजेट छैन भन्दै भनिन्थ्यो, के के भनिन्थ्यो, त्यो नगरपालिकामा के हुँदैछ भनेर थाहा पनि हुन्न थियो, होइन? कार्यपालिकामा कस्तो एजेन्डा प्रस्तुत हुन्छन् भन्ने पनि थाहा हुन्न थियो, होइन? पहिला त्यस्तै भएको हो नि त, 40औं वर्ष 50औं वर्ष त त्यस्तै हो। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, यहाँहरू सबैजनालाई सहयोगी मनको हुनुभएकोमा पनि हार्दिक बधाई छ। अहिले महावीर पुन सरको किताबमा त्यहाँ एकजना सरले छातीमा टालेर उभिरहेको देखिरहेको छु, होइन? उहाँको किताब सेलिङमा, बुक सेलिङमा रेकर्ड हो हाम्रो, रेकर्ड राख्नुपर्छ धरान, होइन? मैले कुनै पनि पालिकाको मेयरले उहाँलाई सपोर्ट गर्नुभएको थियो जस्तो मलाई लागेको छैन, होइन? तर म उहाँ सुरुमा आएकै दिनदेखि मेरो सपोर्ट छ। मेरै तपाईँको छैन साथीभाइहरू, मेरै टिमका साथीभाइहरूले उहाँलाई डोराइराख्नु भएको छ। हामी सबैजनाले उहाँलाई सहयोग गरिराखेका छौँ। एउटा पवित्र उद्देश्यका साथ राख्न लाग्नु भएको एउटा साझा मान्छे भएको नाताले है, उहाँलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ। प्रत्येक घरमा एउटा महावीर पुन सरको किताब हुनुपर्छ भन्ने मेरो आह्वान यो चिज हो। र उहाँलाई जतिन्जेल यहाँ अझै थुप्रै छ है, उहाँको भएभरको किताब यतै किनिदिनुपर्छ भन्ने पनि भन्न चाहन्छु। अब तर त्यो चाहिँ सम्भव नहोला, उहाँ अब लाखौँ करोडौँ छाप्नुहुन्छ होला सायद, तर हामीले ठुलो मात्रामा किताब किनिदिएका छौँ र त्यसले पनि हाम्रो उदारता र सहयोगीपनको प्रमाण दिएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै के बोल्ने है, अब यहाँहरू सबैको साथ सहयोग रहिरहोस्। धरान बनाउने, देश बनाउने अभियान हो यो। हर्क साम्पाङको घर बनाउने, उसको बारी खन्ने अभियान होइन, होइन? श्रमदानमा म बोलाउँछु, मेरो बारी छैन पनि एउटा कुरा, अर्को कुरा भए पनि मैले चाहिँ तपाईँको होइन मेरो बारी खन्नका लागि यहाँहरूको श्रमदान मैले आशा गरेको होइन। पानीको नाला ल्याउनलाई, बाटो बनाउनलाई, पार्क बनाउनलाई, विद्यालय बनाउनलाई, उद्योग खोल्नलाई है, विभिन्न खालका सेल्टरहरू बनाउनका लागि मैले यहाँहरूको सहयोग माग्ने हो र तपाईँहरूले सहयोग गरि नै राख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, नमस्ते। र एउटा फोटो खिच्ने हो कि यहाँ?